So hello everybody, so आज फेरि म आइसकेको छु मेरो न्यू डेली भ्लगमा। अनि आजको भ्लग फेरि मेरो सुरु भइसक्यो। अनि आजको भ्लगमा तपाईँहरूलाई थाहा होला, हिजो मैले यो अधुरो काम छोडेको थिएँ, मेरो भाइलाई लगेर यो बुट दिनु थियो। अनि यो बुट कसले दिएको, के कहाँबाट आएको भनेर तपाईँहरूलाई थाहा नै होला, एचएन स्पोर्टबाट आएको बुट हो यो। सो अब यो बुट चाहिँ भाइलाई लगेर दिनु छ। अनि आजको भाइको रियाक्सन हेरौँ, भाइ कति खुसी हुँदो रहेछ बुट पाएर, होइन? अनि त्यो सबै तपाईँहरूलाई देखाइ नै हाल्नेछु, भिडियो क्याप्चर गरि नै हाल्नेछु। सो म चाहिँ जाँदैछु। अनि अब यो लगायत म चाहिँ चोरीमा आइसक्यो। अब ट्याक्क म बुट पाउँछु। अनि हाम्रो ग्राउन्ड यस्तो छ, यति बवाल छ ग्राउन्ड चाहिँ। हल्का बिचमा झारहरू छ, खाना खाना त्यसलाई सफाइ गरिन्छ। अब म चोरीमा आइसकेपछि मेरो कतिजना अनि स्पेसल कुरा पनि छ। अगाडि मैले चाहिँ हाजिर गरिसकेँ। अनि आएर भाइहरूको होइन, अब हाम्रै चौरी, अब सबै हामी सबैको चौरी हो। हामी यहाँ हाम्रो चौरीलाई संरक्षण गर्दै अब राम्रो बनाउँदै फेरि झारहरू हेर्नु, यहाँ कस्तो कस्तो झार, यो झार हो नि त, यो चाहिँ सफा यस्तो हुनुपर्ने, यो चाहिँ अलिक यस्तो छ क्या, नफुलेको यतातिर। त्यो अब चोरी सकिसक्यो लागिसक्यो। हाम्रो केटाहरूले बवाल काम गर्दैछ। अब हाम्रो केटाहरू हामी पनि काम गर्दैछौँ सबैजना भरि। यता जान्छ। अब यो पनि दामी नै हुन्छ। मेरो युट्युब परिवार अनि मेरो टिकटक फ्यामिलीलाई आज चाहिँ म आइसकेको छु मेरो छोटो मिठो एउटा सानो इन्फर्मेसन र अनि हाम्रो आज एकदम खुसीको खबर पनि छ। सबै तपाईँहरूलाई सुनाइ नै हाल्छु। तर खबर एकचोटि सुरु गरिहालौँ है, हिजो पनि भनेको छु, अस्ति पनि भनेको छु, अनि आज ढिलो नगरिकन हाम्रो मैले तपाईँहरूलाई भनेको छु, अनि एचएन स्पोर्टले हामीलाई पठाइदिनु भएको सानो भाइको लागि बुट भनेको छ। अनि यो बुट चाहिँ हाम्रो साजन भाइ पठाइदिनु भएको छ। भाइ कस्तो लागिरहेको छ? अब यसलाई टी सर्ट पनि, ए यसलाई ओपनिङ पनि गर्नु त।
ओपनिङ।
ड्याङ्ग च्यातिदिनु, यो झोला सानो होइन।
ए, भाइलाई बुट हाल्ने हुन्छ हौ त।
ट्याक्कसँग बुट भाइलाई 4 नम्बर बुट है यो चाहिँ। मैले तेरो
दामी लु, ताली ताली ताली।
यति राम्रो बुट छ है त भाइ। यो बुट चाहिँ हामीलाई कसले पठाइदिएको अरे? कस्तो लागिरहेको छ? दामी। अब यो लाएर खेल्ने हो नि, सबैसँग खेल्छ लाएर। ल एकताल यो लाएर पनि ट्राई गर्नु, भाइलाई हुन्छ हुँदैन होइन। भाइलाई किट ब्याग,
जर्सी, ताली ताली ताली।
पठाइदिएको रहेछ। अब यो हामीले देखिहाल्न सक्नुहुन्छ है, एकदम यो चाहिँ स्पोर्टबाटै हो। स्पोर्ट। अब भाइले यो पनि खेल्छ, यो लाउँछ। ल
लु ला ला भाइ, यहीँ ला, अहिले ला।
जुत्ता लगाइहाल्छ भाइ, हुँदै हुँदैन जुत्ता।
मजा छैन मजा।
अब छैन मजा, अब किन्नुपर्छ सबै थोक त अब यो पनि होइन। अब नयाँ भइदिनु ल। भाइ कस्तो लागिरहेको तपाईँलाई? अब यसलाई टी सर्ट पनि, ए यसलाई ओपनिङ पनि गर्नु त।
ओपनिङ।
ड्याङ्ग च्यातिदिनु, झोला सानो होइन।
ए, भाइलाई बुट हाल्ने हुन्छ हौ त।
ट्याक्क देखिरहने अर्को भाइ।
ओहो, दामी लु, ताली ताली ताली।
ताली बजाउ, ताली, ताली, ताली।
ताली ताली। लु लु।
आफूले लाउनुपर्छ अब त। त्यसो गर्नुभयो क्या त?
भित्र हाल, भित्र।
यहाँ फेरि देखिरहने अर्को भाइ। देख्छ भाइ, देखिरहँदैन
.
भएको छ सबैजनाले। अनि एकदम खुसी। के भन्छस् भन्न त मनमा लागेको छ, यही आउँदै के भन्छ छिटो दियोमा त्यो भिडियोमा त्यो के भन्छ हेर्नु त एकताल। ठुलो मान्छे तँलाई यो दिनुभएको स्पोर्ट सुज एउटा जर्सी जस्तै अब स्पोर्टको ड्रेस दिनुभएछ, के भन्न मन लाग्छ भन्दै एकताल गर्न। नमस्कार भन् एफएम स्पोर्टलाई हामीलाई दिनुभएकोमा।
नमस्कार एफएम स्पोर्टलाई, मलाई त्यो बुट दिनुभयो,
धेरै खुसी लाग्यो,
के खुसी लाग्यो मलाई।
खुसी लाग्यो।
धेरै धेरै धन्यवाद।
मसँग जुत्ता पनि नभइरहेको बेलामा भाइले एउटा सानो भिडियो बनाएर हालिदिनु भएको थियो, यति धेरै माया गरिदिनु भयो सबैजनाले। अनि मलाई बुट दिनुभयो होइन, म पनि लाएर खेल्छु, मजा लाग्छ खेल्न बुट लाएर होइन, लाग्छ नि मजा। ल अनि अब अर्को कुरा पनि चाहिँ हेर्छ ल यहाँनिर अब तपाईँहरूलाई यो बुट मात्रै देखाइरहेको छ अहिले, हामीसँग भएको कारण मैले सबै सामान के राखेँ भन्छु अहिले भन्छु। हामीलाई भिडियोकै मार्फत हामीलाई गोल पनि एउटा अब सहयोग सबैले यति धेरै गर्नुभयो कि एउटा हामीसँग गोल एउटा मात्रै थियो, कति कहाँ कहाँ ढाँट्छु के के भनिरहेको थिएँ। यी गोल पनि हामीलाई एउटा राजेन्द्र दाहाल भन्ने दाइले एउटा गोल पनि हामीलाई दिनुभएको छ। यसरी सपोर्ट गर्नु भइरहेको छ अहिले। अब अहिले हामीसँग गोल एउटा र कोनमा मात्रै थियो, अनि अब गोल हामीसँग आयो, दुईवटा भइसक्यो। एकदम खुसी लागिरहेको छ मलाई चाहिँ यसरी सहयोग गरिराख्नु भएकोमा। हजुरहरूले अब हेर्न सक्नुहुन्छ कसले सहयोग गरेको भनेर चाहिँ। अब टिकटकमा सबैजनाले अहिले कतिजनाले हेरिराख्नु भएको छ त्यो टिकटकमा मात्रै होइन, अब मलाई युट्युबमा पनि सहयोग गरिदिनुहोस्, किनभने युट्युबमा सहयोग गर्नुभयो भने चाहिँ मलाई आफैलाई पनि यहाँ आफूले पनि हेल्प गर्न सक्थ्यो होला जस्तो लाग्छ क्या। त्यहाँबाट के आइरहेको किन युट्युबमा त आउनुहुन्छ नि त। अब जति अहिले टिकटकमा हेर्नुभएको छ त्यो मान्छेले युट्युबमा हेरिदिनु भयो भने चाहिँ सजिलैसँगले मैले पनि भाइहरूलाई आफैले पनि सक्ने थोरै थोरै गर्न सक्छु जस्तो लाग्छ होइन। तपाईँहरूलाई थाहा नै होला सोसियल मिडियाको पावर कति हुन्छ भनेर त थोरै एउटा सानो भिडियो पनि देखिहाल्यो होइन। त्यही भएर म हजुर मैले भने नि हिजो पनि हजुरहरूकै साथ थियो, आज पनि तपाईँहरूकै छ, तपाईँहरूकै आश छ, अरूको त कसैको छैन। भाइहरूलाई केही भन्नु छ भाइ? छैन, केही भन्नु छैन। यति सपोर्ट गरिराख्नु, माया गरिराख्नु भएको छ। अझै तिमीहरूको लागि हेर्नु यहाँ अझै देखाइदिइहाल्छु मैले भाइहरूको धेरैको छैन बुट। मैले भनेको थिएँ यहाँ हिजोको भ्लग को कोले हेर्नुभयो, उसलाई मैले बुट छैन भने जुत्ता लाएर चाहिँ आउनै पर्छ है, प्रोफेसनल तरिकाले जाने भनेको थिएँ। उसले आज एकैजना सुधार छ अरू कतिजना भनेको थिएँ मैले स्कुल जुत्ता स्कुल जुत्ता मात्रै रहेछ, किनभने अब स्कुल जुत्ता लाएर आएर खेल्ने कुरा भएन नि त होइन। त्यसको लागि चाहिँ अब तँसँग जुत्ता, तँसँग त जुत्तै पनि थिएन, स्कुल मात्रै हो।
त्यही स्कुल लाएर आउनु नि भोलि।
सरी स्कुल लाउनु हुँदैन, स्कुलले त लाउनु हुँदैन। भाइले मैले भने नि कतिले टेरेको छन् क्या, नटेर्नु भनेको उसले नटेर्ने चाहिँ कसैले नटेरेको छैन क्या। उनीहरू चाहिँ स्कुलको जुत्ता चाहिँ स्कुलको जुत्ता लाएर खेल्ने कुरा भएन नि त। अनि भाइले पनि यो प्लास्टिकको जुत्ता भए पनि लायो नि त। यस एटलिस्ट उसलाई मैले भने प्रोफेसनल तरिकाले जाने, खाली खुट्टै देखिँदा कस्तो हुन्छ अब आफै सोच्नु त अनौठो देखियो नि त, कस्तो खाली खुट्टै अलिक मलाई पनि नराम्रो जस्तो लाग्छ। अनि म चाहिँ प्रोफेसनल तरिकाले लाँदैछु, जुत्ता छ बुट नहुनेलाई त्यही हो। ल सबैजना यत्रो भाइहरू देख्न आएको थियो, हेर्नु त यहाँ कति टाढा टाढा आएको छ हाम्रो भाइहरू। त्यो चाहिँ अहिले हेर्नु कति थोरै थियो, मैले कति थोरैबाट सुरु गरेको अहिले यति धेरै छ। मलाई एकदम राम्रो लागिरहेको छ। म चाहिँ आज ट्रेनिङ गरेको भ्लग पनि हाल्छु। सो अब चाहिँ ट्रेनिङ गरौँ, त्यहीँ मिलौँ ल।
उठा उठा चुप।
अब उता फेरि बोल्नु हुँदैन, साफ गर्छ नबोलिकन कुद्ने, जाँदाखेरि बिस्तारै जाऊ भनेको होइन।
त्यहाँ मलाई बिस्तारै भएको यो उता उहिले
अब मैले के भन्नु, बिस्तारो जाने क्या, अनि आउँदा अलिक स्पिड आउने, फेरि बिस्तारो यसो हिँड्दा पनि गयो, यसो हिँड्दा पनि गयो, फेरि स्पिड आउने हो क्या, बुझ्यो? अब फलो के गर्छ, जाँदाखेरि बिस्तारो नबोलिकन
यो दाइको पछाडि हिँड्नु।
मलाई जतिखेर फलो गर्ने क्या। ल हल्ला
You know it hurts me too. You look so broken when you cry. One more and then I say goodbye.
Sometimes all I think about is you. Late nights in the middle of June. He waves been faking me out. He waves been faking me out. Sometimes all I think about is you. Late nights in the middle of June. He waves been faking me out. Can't make you happier now. Sometimes all I think about is you. Late nights in the middle of June. He waves been faking me out. Can't make you happier now.
सबैजनाले सुन्यो होला, हामीले ट्रेनिङ गर्नुको फाइदा के हो? थाहा छ? हाम्रो ट्रेनिङ गर्नुको फाइदा भनेको सबभन्दा ठुलो कुरा फुटबल खेल्ने प्लेयरले हाम्रो शरीरको हामीसँग हाम्रो लाबर जस्तो तन्किने, हाम्रो यहाँभित्र रहेको मासुभित्र हुन्छ जुन त्यो लाबर जस्तो तन्किन्छ, त्यसले चाहिँ हामीले सजिलै तरिकाले ट्रेनिङ गरेन भने चाहिँ सजिलै तरिकाले हामी इन्जुर हुन्छौँ। हाम्रो त्यो सुकेर हामी के इन्जुर हुन्छौँ, हामी अब खेल्नै नसके नि नसक्छौँ है। यो ट्रेनिङ गरिसकेपछि के हुन्छ, त्यो तन्किन्छ, त्यो लाबर जस्तो हुन्छ, तन्किने शरीर सानो तन्किन्छ। त्यसले गर्दा चाहिँ हाम्रो शरीरको फुर्ती अब जस्तो भने हामी यति लड्यौँ भने पनि हामी इन्जुर हुन्न क्या, घाइते हुन्न, हामीलाई चोटपटक लाग्दैन, छोटो सानोतिनो चोटपटक हामीलाई लाग्नबाट बच्छौँ। यो यति वार्मअप मात्रै गर्दा हामीलाई यति फाइदा हुन्छ है। हामीलाई शरीर हाम्रो हेल्दी रहन्छ होइन। यो एक्सर्साइज भनेको चाहिँ यो हेल्थको लागि पनि रहन्छ, अनि फुटबल खेल्नको लागि चाहिँ हामी इन्जुर हुन्छ घाइते हुनुभन्दा बच्नको लागि रहने हो क्या। बुझ्यौ? ट्रेनिङ गरेन तिमीले गोल त्यत्तिकै आएर हान त तिमीहरूको यता दुख्छ यता दुख्छ, अब यो गर अनि यति हान तिमीलाई केही हुँदैन। त्यही भएर ट्रेनिङ चाहिँ सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरा हो है। ट्रेनिङ चाहिँ हामीलाई सबै चाहिने कुरा है। हाम्रो यो फुटबल खेल्छु जो भन्छ त्यसलाई यो ट्रेनिङ चाहिन्छ चाहिन्छ। खेल्दिनँ म फुटबल भन्छु भने त्यो फाल्टु कुरा हो। हामी फुटबल खेल्छौँ, हामी के बनिएर देखाउँछौँ भन्यो भने यो ट्रेनिङ गर्नै पर्छ। अहिले मैले गराएको तिमीलाई बेसिक हो होइन, बेसिक हो। यो बेसिक तिमीले चाहिँ यो गर्नै पर्छ। अब यो पछि अझै हुन्छ, हाम्रो नेक्स्ट लेभलमा सुर्की दाइहरूले गर्नुहुँदैछ, दाइहरूले गर्दै गरेको यो अब नेक्स्ट लेभलको भयो नि। यो भनेको चाहिँ अलिक अब हामी यहाँबाट चाहिँ त्यहाँ जान्छौँ क्या। अब त्यहाँ एकैचोटि गर्दा पनि हामीलाई फेरि गाह्रै हुन्छ, हामी जानेको छैन। जिरोबाट चाहिँ हामी सिक्दै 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 जाने, अनि माथि जाने है। सबैजनाले फलो गर्छ मलाई, जो खोज्छ फलो गर्छ। अहिले यहाँ तिमीहरू गोल खेल्ने भन्नु हुँदैन क्या, गोल नखेउ न अहिले, एक हप्ता जति गोल नखेउ न, पहिला मैले गरेको कुरा चाहिँ गर न, पर्फेक्ट बनाऊ न तिमीहरूको शरीरलाई। तिमीहरूको शरीर के भन्छ, कुद्दाखेरि कोही यसरी कुदिरहेको हुन्छ, हात खुइकियो, दुख्यो पेट दुख्यो, अनि त्यो चाहिँ के कारण हो? पानी खानुपर्छ हामीले धेरै। हामीसँग पानी छ त, पानी खायो भने पनि हामीलाई अलिकति यो फुटबलहरू खेल्दा पनि हाम्रो धेरै पसिना बग्छ होइन, पसिना चाहिँ पानी नै हो क्या। अनि पानी शरीरमा खाएको छैन, अनि यता पानी पेट दुख्ने के दुख्ने, अनि खोर्सानी खुवाइछ, खोर्सानीहरू पनि खान बन्द गर्नुपर्छ यसले त, पिरोहरू पनि खानु हुँदैन, बुझ्यौ? आफ्नो हेल्थलाई पनि हेर्ने हो नि त। अनि यो फुटबल खेलेपछि त भक्कु खोर्सानी खाएर आयो, भक्कु पिरो खाएर आयो, कुद्यो भने तिमीलाई गाह्रो हुन्छ, बुझ्यौ? खोर्सानी। अब हामी अब यो सकिसक्यौँ, यहाँ हल्का हाम्रो वार्मअपहरू छ, यो वार्मअप सकिसकेर हामी त्यहाँ जान्छौँ होइन, त्यहाँ गएर गर्छौँ है। हामीले अहिले वार्मअप गरी जति गऱ्यौँ नि त्यसले हामीलाई पनि पुग्छ पुग्न चाहिँ, तर हामी ठुलो खेलाडी हुने हो नि त, हामीले हार्डवर्क गर्नुपर्छ। अनि हार्डवर्क गर्नको लागि त्यतिले हुँदैन, त्यतिले चाहिँ हामीलाई चोटपटक नलागोस् भन्ने चाहिँ मैले गराइसकेँ। तर ठुलो खेलाडी हुने हो, नेसनल प्लेयरमा जाने भने चाहिँ अझै गर्ने हो नि त। पसिना चाहिँ चुहाउँदा चाहिँ बाल्टिङभरि नै खालको चुहोस् न पसिना चाहिँ होइन, पिन्छ कि पिन्नु पर्ने भन त, बोल त, खोइ बोलेको पिन्नु पर्छ। खोइ त कसैको भेष भिजेको देख्दिनँ त।
मेरो त
तिमीहरू के ठगिरहेको छौ आफूले आफूलाई, ठग्नु भएन है।
मेरो त भिजिरह।
ल अब सुरु।
भेटेको छ। अन्त काले भाइ अनुहार फुटाइरहेछ हग्ग भाइले, काला साथीले। फेरि उज्जवल दाईको हात खुट्टामा बल, तिखेको डिफेन्डिङ राम्रो थियो। प्रकाशको के भन्नु, सर्ट बबाल चाहिँ हान्यो।
लभली बस्छ त हौका अरे।
हाम्रो अर्को यहाँ।
ल गाइस, म चाहिँ अब आइसकेँ। हाम्रो चाहिँ ट्रेनिङ टाइम पनि त ट्रेनिङ पनि गरेको देखेँ हेर्नुभयो होला। अनि हाम्रो ठ्याक्क म्याच पनि भइरहेको थियो भाइहरूकै। अनि मैले म्याच पनि खेलाएँ भाइलाई, थोरै ट्रेनिङ गराएर। आजको अब के कस्तो भयो भ्लग, तपाईँहरूले अब माया गर्नुहुन्छ भन्ने आश छ होइन, सबैजनाले माया गरिदिनु होला। मेरो भाइहरू पनि ट्रेनिङ सकेर भाइहरू पनि आए। अब आजको भ्लगलाई सबैजना माया गरिदिनुहुन्छ अनि धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ भन्ने आश गरेको छु। सो यी सबैजना भाइहरू आइसक्यो। अब केटा ठिक छ? ल सबैलाई मजा आयो ट्रेनिङ गर्न?
मजा आयो।
एकदम। यस्तो हो नि त केटाहरूको पसिना आएर, यहाँ पसिनाले तारै।
मेरो चाहिँ नखेली पनि।
यो भाइ चाहिँ हात इन्जुर भएर खेलेको छैन। ल सबैजना यहाँ छ। ल फेरि यति भन्दै see you next vlog, bye bye.